समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
सरकारले आगामी आर्थिक वर्षको बजेटमा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलतालाई पूर्ण रूपमा कार्यान्वयन गर्दै सुशासनको क्षेत्रमा विशेष योजनाका साथ काम गर्ने स्पष्ट पारेको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वर्ष 2077-78 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सिद्धान्त र प्राथमिक सम्बन्धमा कर प्रस्ताव बाहेक माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै उक्त कुराको जानकारी दिनुभएको हो। संविधानले प्रत्याभूत गरेको लोकतान्त्रिक मूल्य मान्यता समाजवाद उन्मुख अर्थतन्त्रका प्रमुख आधारका रूपमा रहेको सार्वजनिक नीति साझेदारीका माध्यमबाट सामाजिक न्याय स्थापना गर्दै समृद्ध अर्थतन्त्र निर्माण गर्नेतर्फ बजेट केन्द्रित गरिने अर्थमन्त्री खतिवड़ाले जानकारी दिनुभयो। कोरोनाका कारण विश्व अर्थतन्त्र नै समस्यामा परेको तथ्य पेश गर्दै अर्थमन्त्री खतिवड़ाले कोरोनाका कारण स्थानीय तह थप क्रियाशील भएकाले संघीयताको औचित्य थप स्पष्ट भएको समेत जानकारी दिनुभयो। विकास र सुशासनमा आगामी बजेटले जोड दिने र कोरोनाको महामारीले आर्थिक क्षेत्रमा परेको क्षतिलाई उकास्ने गरी योजनाबद्ध प्रयास गरिने अर्थमन्त्री खतिवड़ाले जनाउनु भएको छ। नेपालको भूमि मिचेर भारतले लिपुलेखमा सडक निर्माण गरेको विरोधमा नेपाल मजदुर किसान पार्टीले विरोध र्याली प्रदर्शन गरेको छ। आइतबार नेमकिपाको भ्रातृ संगठन नेपाल क्रान्तिकारी युवा संघ र नेपाल क्रान्तिकारी विद्यार्थी संघको संयुक्त आयोजनामा भक्तपुरको कमल विनायकबाट विरोध जुलुस प्रदर्शन सुरु भएको थियो। नेमकिपाका युवा नेता एवं बागमती प्रदेशका प्रदेश सभा सदस्य सुरेन्द्रराज गोसाईको अगुवाईमा भएको विरोध प्रदर्शन कमल विनायकबाट सुरु भई दत्तात्रेय, सुकुलढोका, तौमडी हुँदै सूर्यविनायक पुगेर सम्पन्न भएको थियो। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले लागू गरेको लकडाउनका क्रममा प्रदर्शन गरेको विरोध र्यालीमा भारतको विस्तारवाद विरुद्ध र नेपाली भूमि फिर्ता गर्नुपर्ने माग सहितको नारा लगाएका थिए। नेमकिपाका केन्द्रीय सदस्य गोसाईले बारम्बार नेपालको भूमिमाथि हस्तक्षेप गर्दै आएको भारतीय विस्तारवादको नीति र लिपुलेख सडकको निर्माण रोकेर नेपालको भूमि लिपुलेख, लिम्पियाधुरा र कालापानीबाट भारतीय सेना हटाउनुपर्ने माग गर्दै विरोध प्रदर्शन भएको बताउनुभयो। सरकारले यो समस्यालाई कूटनीतिक पहलबाट मात्र समाधान गर्न नसक्ने भन्दै तत्काल यसलाई अन्तर्राष्ट्रियकरण गरी अन्तर्राष्ट्रिय अदालत जानुपर्ने नेमकिपाका केन्द्रीय सदस्य गोसाईले बताउनुभयो। गृहमन्त्री रामबहादुर थापाले नेपालको भूमि लिपुलेख क्षेत्र अतिक्रमण गरी भारतले मानसरोवरसम्म जाने बाटो निर्माण गरेको विषयमा चीनसँग पनि कुरा गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। त्रिपक्षीय रूपमा समस्याको हल गर्नुपर्नेमा जोड दिँदै गृहमन्त्री थापाले चीनले सहमति नजनाउने हो भने त्यस सडकको खास औचित्य नहुने हुँदा चीनसँग पनि छलफल अघि बढाउनुपर्ने उल्लेख गर्नुभयो। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको आइतबारको बैठकमा गृहमन्त्री थापाले सो सडकलाई व्यापारिक मार्गका रूपमा प्रयोग गर्न खोजिएको बताउनुभयो। सरकारले यस विषयमा सकारात्मक रूपमा लिने गृहमन्त्री थापाले विश्वास व्यक्त गर्नुभयो। गृहमन्त्री थापाले प्राविधिक रूपमा मुलुकको भूमि समेटेर नक्सा जारी गर्नु जरुरी रहेको औँल्याउँदै यसतर्फ सरकारले गम्भीर रूपमा सोच्ने र आफूले निर्णायक निकायमा पुर्याउने आश्वासन दिनुभयो। गृहमन्त्री थापाले पूर्व शासकको गल्तीको पीडा अहिलेको पुस्ताले भोग्दै गएको समेत बताउनुभयो। कोभिड-19 रोकथाम अभियान अन्तर्गत प्रदेश नम्बर 2 मा हालसम्म 3520 जनाको स्वाब परीक्षण PCR का लागि नमुना सङ्कलन गरिएको छ। शनिबार 347 जनाको स्वाब सङ्कलन गरिएपछि 3520 पुगेको हो। प्रदेशको पर्सा जिल्लामा संक्रमण बढ्दै गएपछि वीरगञ्ज महानगरपालिकाको छपकैया बस्तीमा सघन स्वाब सङ्कलन गरिराखिएको प्रदेश नम्बर 2 स्वास्थ्य निर्देशनालयको कार्यालय जनकपुर धामले जनाएको छ। प्रदेशमा हालसम्म स्वाब सङ्कलन गरिए मध्ये 2447को नतिजा प्राप्त भएको कार्यालयका वरिष्ठ स्वास्थ्य अधिकृत विजय कुमार झाले जानकारी दिनुभयो। जसमध्ये 2416को नतिजा नेगेटिभ र 31 जनाको पोजिटिभ पुष्टि भएको छ। पोजिटिभ नतिजा आए मध्ये भारतीय सहित 25 जना पर्साका छन्। त्यसबाहेक रौतहटका 3, बाराका 2 र सर्लाहीका 1 जना भएको कार्यालयले जनाएको छ।
सरकारले लकडाउन खुकुलो बनाउँदै अत्यावश्यक वस्तु तथा सेवाका उद्योग सञ्चालन गर्न अनुमति दिएपछि वीरेन्द्रनगर औद्योगिक क्षेत्रका उद्योगहरू खुल्न थालेका छन्। वीरेन्द्रनगर औद्योगिक क्षेत्रका अनुसार वीरेन्द्रनगरमा 27 मध्ये 7 उद्योग सञ्चालनमा आएका छन्। वीरेन्द्रनगर औद्योगिक क्षेत्रका प्रमुख जीवनारायण बन्जाडेले पानी, दुध, कुखुरा पालन, काठ सम्बन्धी उद्योगहरूले आंशिक उत्पादन सुरु गरेको बताउनुभयो। कच्चा पदार्थ ढुवानी र मजदुर आवत जावतमा समस्या भएकाले सहज रूपमा सञ्चालन हुने अवस्था नरहेको प्रमुख बन्जाडेले उल्लेख गर्नुभएको छ। राधाकृष्ण वुड इन्डस्ट्रीका सञ्चालक उद्यम बस्नेतले आफूले उद्योग खोले पनि अझै वातावरण सहज नभएको गुनासो गर्नुभयो। कच्चा पदार्थ बाहिरबाट ल्याउनु पर्ने भएकाले उद्योग खोल्नुको मात्रै अर्थ नरहेको सञ्चालक बस्नेतले बताउनुभयो।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।